चाहिँ चटपटे पनि आयो होइन। यो नेपाली खाजा घरको नेपाली पाराको औडा घाम भएर यार माटो मुख यो एकछिन बस्ने हो। अब हिँड्दा हिँड्दा पनि खुट्टा पनि दुखिसक्यो। केटाहरू मेडिनमा पुगिसक्यो होला नि। अब चट्ट लाएर ललन बाबु र म मेडिन जाँदैछौँ होइन। चाइनिज न्यु इयर कतिको मन भयो त?
ए चाहिने ठिकै हो, खासै भएन।
खासै भएन, बोनस आयो।
छुट्टी छैन। आएन, सेक्युरिटीमा गाह्रो छ, बोनस आएन, छुट्टी आएन, उटी छैन, गाह्रो।
अब यो काँटावाला चम्चाले खान्छन् र, अब यो काँटावाला चम्चाले खान्छन् र। ए मान्नै पर्छ मैले हो र।
नेपालतिर भन्दा नि बबाल। त्यो त हानिदिन्छ नि गोरेले, यहाँ
नमस्ते everyone, welcome back to my channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु। अहिले चाहिँ जस्ट भन्नुपर्दा दिउँसोको मलेसियाको चाहिँ ट्याक्कै 12 बज्न लागिसकेछ होइन। अनि हामी चाहिँ आज मार्केट आयौँ। अब अस्ति नै धेरै सामान लगेन, अनि त्यहाँ फेरि आज आएको। यस्तो निद्रा मिठो निद्रा लाग्थ्यो है बसमा। एकछिन त सुतेँ मस्त आधी घन्टा जति। अनि त्यहाँपछि चाहिँ अब जस्ट झऱ्यो। अब फेरि जान लाग्यो हामी, सामान किन्छौँ, अलिअलि कामसाम पनि छ। नसुतेर आँखा पनि यस्तो रातो भइसकेको छ, आँखा चिलाउँदा चिलाउँदा यस्तो ठुलो भइसकेको छ, फुल्लिएर फुल्लिए खान उभार हो कि हो नसुतेर। तिन घन्टा सुतेको नि मान्छेलाई मिनिमम एक दिनमा 7 देखि 8 घन्टासम्म सुत्नुपर्छ। 3 घन्टा सुतेर कहाँ हुन्छ त नि। अनि त्यही भएर आँखा नि यस्तो भए क्या, यस्तो भए पुरा झप झप पुरै रक्सी लास्तो भए क्या मलाई।
क्या बोला तूने?
मान्छेहरूले चाहिँ मस्त के, मान्छेहरूले चाहिँ मस्त rose day, Valentine, rose day, Valentine day, hug day, kiss day, mood day, promise day मनायो होइन। तर हामी परदेशीहरूलाई चाहिँ स्लिपिङ डे कहिले हुन्छ के? स्लिपिङ डे पनि राखिदिनु पऱ्यो कि एक वर्षमा एकचोटि। त्यो हग डे किस डेको साटोमा आएर यस्तो हुन्छ, काम गर्दा गर्दा ज्यान होइन पुरै मान्छेले कुटे जस्तो हुन्छ क्या। निद्रै पुग्दैन यार, यस्तो निद्रा मिठो लाग्छ, सुतिराखौँ जस्तो लाग्छ, के गर्ने, निद्रै पुग्दैन यार, के भन्ने यार गाइज यार। तनाव, बहुत तनाव छ यार, बहुत तनाव छ। चाहिँ फेरि कस्तो ठ्याक्कै, अनि आज फेरि मार्केट आएको होइन, कस्तो ठ्याक्कै मिलेको क्या कपडा, ठ्याक्कै अरूले गिफ्ट दिएको मात्र लगाएर आएको छु क्या। अब यो बुढीले गिफ्ट दिएको होइन, यो कान्छी दिदीले किनिदिएको, कान्छी दिदीको लगाएको थियो मैले लिएको। अनि त्यहाँपछि फेरि यो जुत्ता कान्छी दिदीले किनिदिएको, यो प्यान्ट माइली दिदीले किनिदिएको। हेत्तेरिका, आज त मा सबै अरूले चाहिँ कपडा मात्र लाएर आइछु त्यहाँ,
अच्छा।
कस्तो मिलेको के। हामी चाहिँ अहिले ट्याक्क मार्केटमा आइपुग्न लागिसक्यौँ होइन। आज फेरि यस्तो चर्को घाम लाग्यो, यस्तो चर्को घाम लाग्यो साथीहरू, कुरै नगरौँ। त्यही माथि यति बाक्लो सर्ट लाएर आएको, झन् औडा घाम भएको छ मलाई त। जाडो भएको थियो बिहान त, जाडो जाडो भएको थियो। त्यही भएर कामदेखि आएर पनि ननुहाइकन सुत्दिएको म, त्यस्तै घप्लाकै सुत्दिएको। 3 घन्टा चाहिँ मिठो निन्द्रा आयो।
गाडीमा चिसो थियो, आनन्द आयो एकछिन है।
गाडीमा त बहुत चिसो थियो। लालाले फोन गरेको थियो, मेडिकल बन्द अरे। अब त टाइम पनि त्यतिर जाँदैछौँ, त्यसलाई आएर हामीले मेडिनमा बस्यो भने आज फेरि यस्तो चर्को घाम लाग्छ होइन साथीहरू, कुरै नगर यार। आज सन्डे त त्यतातिर पुरै बन्द हुन्छ क्या। सन्डे होलिडे मनाउँछ नि त, हामी जस्तो कहाँ दिनरात काम गर्छौँ त।
बात तो सही है।
हामी पो पैसा हानेपछि मरी हत्या गर्छौँ, ज्यान फाल्छौँ होइन। हामी चाहिँ अहिले नेपाली खाजा घरमा आइसकेको छौँ होइन। चट्ट 90 रुपियाँको चस्मा लगाएर।
होइन। कस्तो सेतो देख्यो, ओभर सेतो देखियो क्या यार, भित्ता सेतो भएर हो क्या।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
केटाहरूले चाहिँ यहाँ 16%को बियर खान लाग्छन् होइन। हाम्रो केशव सर, हाम्रो गनबहादुर ओली, यो खान लागेको तिमीले भनेन नि त,
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
तिमी छौ भने के। अनि यता लल्लन बहादुरले खान लाग्छ यो लल्लन। सो हाम्रो चाहिँ चटपटे पनि आयो होइन, यो नेपाली खाजा घरको नेपाली पाराको टेस्टमा है चटपटे आइसक्यो है।
यता बसिदिनु न यता।
हेर्नुहोस् त गाइज, मुखसुख रसायो होला, पानी निस्क्यो होला चटपटे देखेर, बब्बाल छ। अब म चाख्छु है। अब यो काँटावाला चम्चाले खान्छन् र, ए मान्नै पर्छ मैले हो र।
नेपालतिर भन्दा नि बबाल त्यो त हानिदिन्छ नि गोरेले, ल्याम ल्याम
यो कसरी खाने त?
उहाँ पछाडि छ कि ल्याउन
कति रुपियाँ पर्छ? एउटा मगाउनु तपाईँहरू पनि दुईजना त्यहाँ हामी दुईजना त खाइहाल्छु नि।
उति ल्याऊ।
एउटा तपाईँहरू पनि मगाउनु नि।
बबाल
यही
बबाल भयो।
नुन अलिक धेरै।
नेपाली खाजा घरदेखि मस्त नास्ता पानी खाएर आइसक्यौँ होइन। अनि मस्त चटपटे चाहिँ बब्बाल स्वाद थियो होइन, चटपटेको त पुरै वाइल्ड वाइल्ड नेपालको जस्तै स्वाद थियो होइन। त अहिले चाहिँ हामी बाटोमा निस्किसक्यौँ, यस्तो चर्को घाम लाग्छ, यस्तो चर्को घाम लाग्छ। अनि हामी चाहिँ दुईवटा केटाहरू चाहिँ उता मेडिनमा सामान ल्याउन गइसक्यो। अनि यता हामी लल्लु भाइ र हामी कहाँ जाँदै हाम्रो
क्लिनिक क्लिनिक क्लिनिक।
क्लिनिक। बहुत बुढो हाल भएछ है, लास्टै भयो है।
अब के गर्ने, जानुपर्छ नि।
यहाँ चाहिँ सोया ड्रिङ्क्स आइसक्यो होइन, यो चाहिँ दुधबाट बनेको हुन्छ, यो आइसक्यो होइन। क्लिनिकमा आएको थियौँ, यहाँ लल्लन भाइलाई सन्चो छैन, त्यही भएर हामी क्लिनिकमा आएको थियौँ। अब क्लिनिक सधैँ त बन्द हुन्थेन, आज जस्तो बन्द भएछ। अनि ट्याक्क यहाँको 5:30 बजीतिर खुल्छ र साँझ पर्छ, हामीलाई चाहिँ गाडी मिल्दैन, त्यो हामी चाहिँ नास्ता खान लाग्यौँ। लास्टै गर्मी भयो क्या, ओभरै गर्मी भयो होइन। के हो यस्तो तातो तातो रहेछ त्यहाँ। सो यहाँ हाम्रो नास्ता पनि आइसक्यो होइन। अब चट्ट लाएर खाम, कस्तो हुन्छ टेस्ट गर्नु पर्यो।
आटा जस्तो छ होइन, तर राम्रो छ।
सो यो चाहिँ चाइनिज डिस हो क्या। आज त यार लास्टै ओभर चर्को घाम छ है, लास्टै के ओभरै चर्को घाम छ। अब तैँले धेरै दुःख पाइस् क्या आज है।
धेरै दुईचोटि आएको, एउटा के गर्ने अब खुलै छैन दुईचोटिमा।
अब टक्क लगाएर अर्को सन्डे, फेरि सन्डे त खास बन्द नहुनु पर्ने हो क्या, हुन्छ होला सन्डे बन्द हुन्छ होला।
सन्डे बन्द हुन्छ दाइ, किनकि यिनीहरूको पनि टाइम हुन्छ नि, यिनीहरू पनि काम गर्ने आफै हामीहरू जस्तो मान्छे छ नि।
त्यो त हो।
अब एक दिन त आराम गर्नुपर्छ नि यिनीहरूलाई पनि हप्तामा।
जस आज चाहिँ लास्टै गर्मी भयो। अब लल्लन भाइको अब हामी गएको थियौँ क्लिनिकमा, अब काम भएन, फेरि हामी ब्याक टु ब्याक मेडिन जान्छौँ। केटाहरूले वहाँ सामान लिएर पर्ख्यो होला नि, पैसा मसित छ, फोन गरे गरेको थियो अघिदेखि। त्यो औडा घाम भएर यार माटो मुख यो एकछिन बस्ने हो। अब हिँड्दा हिँड्दा पनि खुट्टा पनि दुखिसक्यो, केटाहरू मेडिनमा पुगिसक्यो होला नि। अब चट्ट लाएर लल्लन बाबु र म मेडिन जाँदैछौँ होइन। केटाहरू उता 2 रुपियाँको मार्केटमा रहेछन्, हामीलाई फोक्कटमा मेडिनमा छु भनेर भित्र छिर्न पठाएर लम लम दिए। फेरि हामी ब्याक टु ब्याक जाँदैछौँ। लल्लनले माछा माछा गरेछ, अहिले किन लाग्यो नाच्दैन यार भाइ।
चावल पनि लिन्छ नि।
दाइ के छ हालखबर, सन्चै हुनुहुन्छ?
एकदम झकास छ।
के गर्दै हुनुहुन्छ त?
के गर्ने लगाउँ।
चाइनिज न्यु इयर कतिको मनाउनु भयो त?
ए चाहिने ठिकै हो, खासै भएन।
खासै भएन,
छुट्टी दिएन दाइ?
छुट्टी छैन।
बोनस आयो।
आएन, सेक्युरिटीमा गाह्रो छ, बोनस आएन, छुट्टी आएन, उठी छैन, गाह्रो।
तर जे भयो नि तपाईँको स्माइल चाहिँ क्लियर छ क्या त यार।
ह्याप्पी फेस छ। अस्ति त पाइँदै पाएन हामीले पैसा।
ल दाइलाई त अब भित्र छिर्नुवाला छ, अहिले बाहिर छ मान्छेहरू।
ल ल, आज पुरा हामीलाई केटाहरूले यति फन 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 चाहिँ घुमाइदिइरहन्। कहिले मेडिनतिर छु भन्छन्, कहिले 2 रुपियाँको मार्केटमा छु भन्छन्। आज केटाहरूले लास्टै फन फन चाहिँ घुमाइदियो। बाटो छोडिदिउँ हौ, बाटो छोड। कहाँ यार खोजिया खोजे गऱ्यौँ यार सरहरू यार,
ए कहाँ यार सरहरू।
कहाँ हो कि यार सोल्टी यार। खोज्दा खोज्दा कहिले मेडिनमा छिर्यौँ, कहिले 2 रुपियाँको मार्केटमा छिर्यौँ यार। केटाहरूले लास्टै रडिज गर्दै यार।
खै त्यो झोला खै?
झोला त वहीँ बाहिर छोडिदिएर आएको म त। के लग्ने भयो लगाऊँ छिटो खचाखच, नत्र पनि हिँडिहालौँ।
हामीलाई लग्ने भनेको उ हो के र
के
चुलाको
त्यो खोजेको चुरा खपेटो
त्यहाँ छ नि त।
खै कस्तो जाऊँ त हेरौँ। हामीले अस्तिको हप्ता चाहिँ नास्ता सास्ता लगेन भन, अब यो ब्याग किन्न पैसा लाग्छ भनेर हामीले त यो हातमै बोकिदियो हामीले।
अच्छा,
केटाहरू सामान लगाएर अगाडि गइसके, अनि हामीले चाहिँ यी नास्ता टक्क लाएर हातमा बोकेर राखौँ। ओलीले झन् कति कहाँ बोकेछ नि यार। बाहिर छ हाम्रो ट्रली गाडी, अनि त्यहाँपछि झोलाहरू बाहिर, त्यही भएर हामीले पैसा नखर्च गरेको के। मनी is saving, 1 रुपियाँ 2 रुपियाँ भने सेभ गर्नुपर्छ क्या, गाह्रो हुन्छ सेभ गरेन भने। खै लल्लन बहादुर, ल खाम खाम खाम।
भयो भयो खाऊ। ल्याइसकेँ।
पुरै सामान किन्यौँ। अब हामी आउनु पर्दैन, स्यालेरी नआउँदासम्म आउनु पर्दैन, पुरै ढुक्क भयौँ एक महिनासम्मलाई होइन। मस्त आज घुमियो, अनि हाम्रो सेक्युरिटी दाइसँग भेट्यो, बबाल सेक्युरिटी दाइसँग भेट्यो होइन। तिन दाइ चाहिँ एकदम क्लोज छन् कि, मसँग क्लोज हुनुहुन्छ होइन। मस्त कुराकानी भयो। अनि त्यही हो, सबै सामान यताउति किन्यो। अनि त्यहाँपछि एक कुइन्टल रेडबुल हानेको, लास्ट एउटा घाम छ क्या, गर्मी एउटा छ। अनि चाहिँ मैले चाहिँ एउटा ट्राइपोड किन्नु पर्ला भनेर सोचेको थिएँ होइन। त्यो अस्ति अनलाइनदेखि मगाएको, त्यो भाँच्यो के, त्यो मोबाइल अड्डाउने भाँच्यो। अनि त्यहाँपछि खोजे खोजे भेटिँदै भेटेन के। अनि त्यहाँपछि मेरो थियो न त, त्यो घरमा थियो, अब उहीँ घरमै छुट्यो, हतार हतारमा आउने बेलामा यता आउने बेलामा। अब यहाँ फेरि खोजेको आएन, अब अनलाइन गरेको फेरि क्यास अन डेलिभरी रहेन रहेछ, डाइरेक्ट पे गर्न पर्ने रहेछ, त्यही भएर भएन। सो अब त्यही हो, आज चाहिँ औडा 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 भन्दा नि लास्ट औडा घाम भएको छ क्या। चाहिँ मैले जुवा सुवा पाल्छु चट्ट काट्दैन भनेको, मा भात खाने बेलामा टोकेको टोकै टोकेको टोकै गर्छ, लामो भएर यस्तो गर्दा यति लामो थियो, यहाँ टोकेको टोकै गरेको मा पाल्छु पाल्छु भनेर सोचेँ, प्याक भेजा भयो।
बात तो सही है।
मा छोराले पनि भिडियो कल गरेर बाबा त्यो जुङ्गा फाल्नु के जुङ्गा फाल्नु भन्यो। अनि त्यो भएर लौ जा अन्त फालिदिएको। मा त्यो ओभर ओभर गोरो देखिन्छु कि है, ए मा ओभर गोरो देखिन्छु कि म फेरि यार। किन भागिस् त? म ओभर गोरो देखेँ भनेर हो क्या हो? कलर is not different बाबु, डिफरेन्ट is hard. रूपमा केही छैन क्या, बास मन सफा आउनु पर्यो, बास भइहाल्छ बाबु। अनि अहिले चाहिँ त्यही हो, चट्ट लाएर हामी यताउति मार्केट सार्केट गरेर यताउति गरेर चट्ट लाएर बस्यौँ होइन, बसलाई पर्खेछौँ। अनि अस्तिको महिना त्यो हामीले आफ्नोलाई पर्सनल सामानहरू यताउति अलिअलि ल्याएको थियौँ, अहिले चाहिँ धेरै ल्याएछौँ। ऊ त्यहाँ छ सामान, त्यो चाहिँ हाम्रो। अनि केटाहरू चाहिँ यहाँ बसिरहन्, सबै आफ्नो धुनमा छन् है, चट्ट लाएर। त्यही हो, हामीले होइन कति भनेपछि ट्याक्कै 3 घन्टा जति पर्ख्यौँ कि बसै आएन। एउटा बस आएको थियो, त्यसले महँगो भाडा भन्यो, गइएन, सामान पुरा चढालेको पनि झार्यौँ। अनि बसिरहेको थियौँ। अब पुरै 6 बज्न लागिसक्यो, असम गाडी चाहिँ। अनि त्यहाँपछि अब पुरै हामी त क्याब बुक गरिदिएर हिँडिदिएको।
Tapi balik sini ah, jam oh, tengok kereta pun tahu.
सधैँ 4-4 रुपियाँमा गइन्थ्यो, आज 10-10 रुपियाँ छेर्न पर्यो। केटाहरू यतातिर, केटाहरू यति 10-10 रुपियाँमा फस्यो आज त महाका डक्स। ए लल्लनले गर्दा ढिलो भयो के लल्लन।
तेरिका। सो गाइज हामी 3 रुपियाँको लोभले गर्दा हामी 10 रुपियाँमा फस्यौँ यार। लाभले लाभ, लाभले विलाप।
आउँथ्यो होला उनको यार।
यी यहाँ छ क्या नेपाली होटल। ओइ ऊ त्यहाँ यो हो क्या नेपाली होटल। बुक्की
लाग्छ।
बुक्कीबाडमा नि त्यही छ अरे क्या।
होइन, अस्ति
एसी
Huh?
बस एसी हो,
I see. Yeah, yeah. Ada, I see.
गर्मी गर्मी।
Yeah, no see, okay.
Okay okay
Sana Nepal pun tak ada IC.
Yes.
A good AC. हामीलाई
Yeah, good.
पुरा थोते ड्राइभरले एसी पनि लगाइदियो, औडै घाम भएको क्या आज त।
Light merah sini pergi. Sini mana?
Okay.
सामानहरू पुरै ल्याइसक्यौँ। आज चाहिँ हामी लास्टै भन्दा पनि लास्टै धेरै पैसामा जाक्यौँ। बसले 7 रुपियाँ ल्याएको थियो, 7 रुपियाँ धेरै भयो भनेर अर्को बसलाई पर्खेको। अब बस नपाएपछि ग्र्याबमा आएको, ग्र्याबले माग्यो एकजनाको 10 रुपियाँ ठोक्यो। आज त पैसा चिलिम चैट भयो यार। अनि टाइम पनि धेरै भयो, सुत्या पनि छैन, 3 घन्टा मात्र सुत्या। अब सामान अझै यहाँ छ, अब यसलाई मिलाउनु पर्ने कार्यक्रम हुँदैछ। आज हामीले चाहिँ मारी माछा खाने हो। धेरै दिन भयो थियो माछा नखाएको पनि, 1 महिनै भयो थियो। आज चाहिँ मजाले माछा खाने हो। अनि हाम्रो यता केशव सरले पकाउँदै हुनुहुन्छ, स्पेसल कुकम्यान भनेको माछा मासु पकाउने हाम्रो केशवजी हुनुहुन्छ। केशवजी यता हेरिदिनु त एक झल्को। केशवजी, हाम्रो केशवजीको मुस्कान किलर छ के। चाहिँ हामीसँग धेरै भेराइटी भेराइटी तरकारीहरू पनि ल्यायौँ, हरियो सब्जीहरू होइन। सबै त कहाँ खाने होला र, यत्रो भ्याइँदैन र। तर यो चाहिँ खतरा खाके। ओली कस्तो छ यार, काँक्रा, मारी काँक्रा खाने हो। हरियो सब्जी यता छ, अन्डा भइहाल्यो, 3 ट्रे भइसक्यो। यता यो फर्सी छ, यस्तो मिठो हुने रहेछ मासुसँग मिसाएर खाने पनि यो फर्सी। अनि यो लौका भइहाल्यो। त्यहाँ पेन्टिङ गर्दैछु क्या, नेपालको याद बहुत मलाई आउँछ क्या। I love Nepal होइन, I love Nepal, बहुत माया लाग्छ कि मलाई मेरो देश नेपालको। चाहिँ फेरि हाम्रो छुट्टै सामान छ, यो चाहिँ हाम्रो नास्ता भइहाल्यो। अब बिहान बिहान मारी काम गर्नुपर्छ, तर धेरै खानुपर्छ, त्यो भएर यो सामान चाहिँ हामी 3जनाको, मेरो अनि त्यहाँपछि हाम्रो ओलीजीको, अनि त्यहाँपछि केशव सरको। अब चक्क फेरि अब त्यसलाई मिलाउनु पर्छ, उता सरले खाना बनाउँदै हुनुहुन्छ, फेरि हामीले यता मिलाउनु पर्छ। अनि फेरि सबै जिम्मा मेरो छ कि, अनि त्यो सामान मार्केटमा जाने, अनि त्यो पैसा चाहिँ यताउति सब मसँग हुन्छ, त्यो मिलाउनु पर्छ, फेरि त्यहीँ टाइम लाग्छ। अनि त्यही हो, आज लास्टै भयो यार, के भन्ने यार, के भन्छन् रे, के रे, के बाँदर बाटो भने के च्यापेर मर्छ भन्दै त्यस्तै भयो आज हामी तिनवटा केटा आज च्यापियो हाम्रो दह्रो तरिकाले है। यति पैसा खर्च भयो, अनि टाइम पनि त्यस्तै लस भयो क्या आज। टाइम पनि त्यस्तै भयो, सदा आउँथ्यो 1-2 बजीतिर, आज त पुरै 6 बजिसक्यो, 3 घन्टा मात्रै सुतेको, दिमाग खराब भएको छ, आँखा यस्तो फुल्यो है नसुतेर यस्तो। पैसा कमाउन धेरै गाह्रो रहेछ हो केटा हो, पैसा कमाउन धेरै गाह्रो हो, तर ज्यान भन्ने कुरा पछि पनि बनाइन्छ, तर जे होस् पैसा चाहिँ कमाउनु पर्ने रहेछ है, पैसा कमाउनु पर्छ है केटा हो, पैसा। रेस्ट पनि भएको छैन, अब फेरि भोलिदेखि धकाधक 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 धकाधक
अरे कहना क्या चाहते हो?
धकाधक काम गर्नुपर्छ। अनि अलिअलि दाँत पनि दुखिरहेको छ, अब अर्को महिनामा सायद मैले फाल्छु होला। अनि आज चाहिँ ओभरै घाम थियो, त्यही हो। आजको दिन पनि यत्तिकै गयो क्या। सामान घुम्न भनेपछि हामीलाई घुम्न भनेपछि हामी पाउँदै पाएनौँ क्या। काम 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 काम। मार्केट पनि, मार्केट जान घुम्न गएन हामी, सामान ल्याउनु गएको। घुम्न त हाम्रो यहाँ नसिबमा घुम्ने भन्ने लेखेको छैन क्या। त्यही हो गाइज, भिडियो मनपर्छ भने don't forget to subscribe गर्नु। अब मैले आफ्नो तर्फदेखि बेस्टभन्दा बेस्ट इन्टरटेनमेन्ट दिने कोसिस गर्छु।
अब बिस्तारै बिस्तारै अझै बबाल बबाल भिडियो आउँछ, टाइमहरू मिले छैन। अब यस्तो धोबे कम्पनीमा आइएछ। अनि अब भिडियो बनाउनु पनि जाम कहाँ जाम, जङ्गलमा नि कति भिडियो बनाउनु, एउटै एउटै टाइपको होइन, भिडियो पनि डिफ्रेन्ट डिफ्रेन्ट भयो भने बल्ल तपाईँहरूलाई मजा लाग्छ हेर्न पनि होइन। अनि त्यही हो, अब 1700 बेसिक बन्यो अरे यो महिनादेखि स्टार्ट भयो। तर खै हाम्रो कम्पनीमा त केही सुरसार केही पनि छैन होइन, केही सुरसार छैन। अब दिन्छ कि नै थाहा छैन। सामान मँगेर पुरा के के छोइसक्यो सामान। हिजो अस्ति पनि सामानहरू सस्तो सस्तो यति महँगो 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 पऱ्यो। के गर्ने गाइस, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, के गर्ने के नगर्ने म त सोच्नै सकेको छैन। Bye bye, thank you so much everyone watching this video.